अलिकति इम्पोर्टेन्ट पनि छ है। 3 गते के छ भने सम्पत्ति छानबिन आयोगको गठन। सरकारले आव 2062-63 देखि 2082-83, total 20 years, 20 वर्षसम्मको सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च सरकारी कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न 5 सदस्यीय सम्पत्ति छानबिन आयोग गठन गरेको छ। यो आयोगको नाम के हो? सम्पत्ति छानबिन आयोग। गठन कहिले भयो? वैशाख 2 गते 2083 मन्त्री परिषदको निर्णयबाट भयो। संयोजक को छन्? पूर्व न्यायाधीश राजेन्द्र कुमार भट्टराई। छानबिन 62-63 देखि 82-83, 20 वर्ष है। यो उद्देश्य के हो? भ्रष्टाचार नियन्त्रण तथा सुशासनको प्रवर्धन। यसमा अरू सदस्यहरू को को छन्? पूर्व न्यायाधीश चण्डीराज ढकाल, पुरुषोत्तम पराजुली, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी र चार्टर अकाउन्टेन्ट प्रकाश लम्साल। सेकेन्डमा के छ भने इम्पोर्टेन्ट अन्तर्राष्ट्रिय आरोग्य दिवस भनेको यो आरोग्य भनेको वेलनेस हो कि होइन, इन्टरनेसनल डे अफ वेलनेस। नेपालको प्रस्तावमा संयुक्त राष्ट्र सङ्घको महासभाले अप्रिल 15 लाई अन्तर्राष्ट्रिय आरोग्य दिवस, इन्टरनेसनल डे अफ वेलनेसको रूपमा मनाउने निर्णय गरेको छ होइन। यो चाहिँ नेपालले नै प्रस्ताव गरेको। यो प्रस्ताव गर्ने व्यक्ति को हुन् भने संयुक्त राष्ट्र सङ्घका लागि नेपालको स्थायी प्रतिनिधित्व लोकबहादुर थापा। कहिले प्रस्ताव गरियो? 10 मार्च 2026मा। अनि कुन दिन मनाउन थालियो? 15 अप्रिलमा मनाउन थालियो। यो International Day of Wellness first हो है, पहिलोचोटि भएको। नेपालले नै प्रयास गरेको गर्नलाई अनि भए पनि यो चाहिँ अझ अर्को पनि इम्पोर्टेन्ट छ, यो एसडिजीको गोल 3 गुड हेल्थ एन्ड वेलबिङसँग रिलेटेड छ यो डे चाहिँ है। अब 3मा पढ्नु त्यही माथिकै आरोग्य दिवससँगै रिलेटेड छ। नेपाललाई चाहिँ आरोग्य पर्यटक गन्तव्य बनाउने योजना गरेको छ। Nepal as a wellness tourism destination. यहाँ चाहिँ हाम्रो सभामुख पनि आउनुभएको थियो अनि उहाँले चाहिँ के भन्नुभयो भने सभामुख देवराज घिमिरेले नेपाललाई योग, ध्यान, आध्यात्मिक तथा प्राकृतिक उपचार पर्यटनको केन्द्रको रूपमा विकास गर्नुपर्ने भनेर बताउनु भएको छ। अनि यसको चाहिँ सम्भाव्य गन्तव्यहरू कहाँ कहाँ हुन सक्छ? लुम्बिनी, रारा, मुस्ताङ, खप्तड अरू पर्यटकीय गन्तव्यहरू पनि यसमा पर्न सक्छ। अब क्वेसन कसरी आउँछ? नेपाललाई कुन प्रकारको पर्यटन गन्तव्यको रूपमा विकास गर्न प्रस्ताव गरिएको छ भनेर आउँछ। त्यो हो आरोग्य वेलनेस पर्यटन गन्तव्य है। अब अर्को युएईले 128 नेपालीलाई आम माफी दिएको छ। 128 जना नेपालीलाई संयुक्त अरब इमिरेट्सले माफी दिएको छ, जो चाहिँ कैदमा रहेको व्यक्तिहरूलाई। कहाँ भयो? संयुक्त अरब इमिरेट्स कुन देशमा? 128 जनालाई। अनि के को अवसरमा दिएको थियो भने रमजान तथा ईद अल फितरको अवसरमा दिएको। कुन दिन दियो? 15 अप्रिल 2026, 15 अप्रिल 2026मा आम माफी दिइयो। अर्को के छ? सागरमा डुङ्गा डुब्दा 250 जना बेपत्ता। अन्डमान सागरमा रोहिङ्ग्या शरणार्थी र बङ्गलादेशी नागरिक बोकेको डुङ्गा दुर्घटना भएको छ। यो दुर्घटनामा 250 जना बेपत्ता भए होइन। अब यसको महत्त्वपूर्ण तथ्यहरूमा हेर्दाखेरि दुर्घटना भएको स्थान कहाँ हो? दुर्घटना भएको स्थान अन्डमान सागर है। कुन सम्बन्धित समुदाय कुन हो? रोहिङ्ग्या शरणार्थी। 250 जना बेपत्ता। गन्तव्य यो डुङ्गा चाहिँ मलेसिया गइरहेको थियो। यो डुङ्गा कहिले डुब्यो? 14 अप्रिल 2026मा डुब्यो। ल अर्को हेरौँ। इरानबाट नेपाली नागरिक अमृत शाह रिहा, अमृत शाहलाई पक्राउ गरिएको थियो होइन। इरानको नेतृत्वमा रहेका थिए उहाँ। अमृत शाह चाहिँ रिहा हुनुभयो 15 अप्रिल 2026मा। नेपाली डेट चाहिँ वैशाख 2 गते रिहा हुनुभएको।
अब अर्को हेरौँ, यो सुरुङ मार्ग निर्माण सुस्त भनेर टपिक आएको थियो, अनि पढ्दै जाँदा चाहिँ मैले यो पनि इम्पोर्टेन्ट रहेछ भन्ने लागेर मैले राखिदिएको छु। यो सुरुङको नाम चाहिँ सिद्ध बाबा सुरुङ मार्ग। यो कहाँ रहेको छ? यो सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तनहुँ गाउँपालिकामा 3 र बुटवल पाल्पा खण्डमा निर्माण भइरहेको छ। यसको चाहिँ निर्माणको सम्झौता 2078 फागुन 12 गते भयो भने यो सम्पन्न यही वर्ष 2083 चैतको 8 गते सम्पन्न हुने लक्ष्य राखेको छ। यो सुरुङ मार्गको लम्बाइ कति छ? 1126 मिटर, चौडाइ 9.5 मिटर, उचाइ 11.5 मिटर रहेको छ। यो दुई लेनको सुरुङ मार्ग हो। यसको आयु 100 वर्ष भनेर मानिएको छ। अनि सर्वसाधारण सञ्चारको लागि यसमा चाहिँ प्रति घन्टा 60 किलोमिटरको दर भनेर राखिएको छ है। अनि कम्पनी यो कसले निर्माण गर्यो? निर्माण गर्ने company Chinese State Construction Engineering Cooperation. यस्तोमा चाहिँ अब मलाई चाहिँ पर्सनली कस्तो लाग्छ भने यो नेपाली भन्दा पनि तपाईँले इङ्ग्लिस नै पढ्न खोज्नु के, यो नेपाली अलिकति सम्झिन गाह्रो हुन्छ। इङ्ग्लिस भयो भने तपाईँले त्यो शब्दहरू देखेर पनि ए यो हो है भन्न सक्नुहुन्छ। तर अब फेरि त्यो त आफ्नो आफ्नो इच्छा हो होइन। मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूलाई जस्तो ठिक लाग्छ। दुइटै मैले राखिदिएको छु, यो नेपालीमा पनि छ इङ्ग्लिसमा पनि छ, त्यही अनुसार पढ्नु होला। ल अब यो निर्माण प्रक्रिया कुन कुन विधि, कुन प्रोसेस युज गरेर, कुन विधि प्रयोग गरेर निर्माण भएको छ भने यो ब्लास्टिङ र ड्रिलिङ प्रविधि युज भएको छ। यो सुरुङभित्र 3वटा बाइपास सुरुङ पनि समेत निर्माण गरिएको छ है। अब अर्को हेरौँ, अर्को के छ? अन्तर संसदीय सङ्घ, इन्टर पार्लियामेन्टरी युनियन है, इन्टर पार्लियामेन्टरी युनियन, यसको 152 महासभा भएको थियो। यो महासभामा कहाँ भयो भने इस्तानबुलको टर्कीमा भयो। 5 देखि 9 अप्रिल 2026 भयो। नेपालको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल सहभागी हुनुभएको थियो होइन। अब आइपियु कहिले स्थापना भयो भने 30 जुन 1889 मा स्थापना भयो। यसको संस्थापक Frederick Passy, William Rendel Krimmel. यसको मुख्य कार्यालय जेनेभा, स्विजरल्यान्डको जेनेभामा रहेको छ। अनि नेपाल यसको सदस्य 1969 2026 सालमा भयो है। अब अर्को पनि एउटा छ है, के थियो भने पशुपालन क्षेत्रको मुख्य चुनौती भन्ने टपिक थियो। त्यसमा चाहिँ के लेखिएछ भने नेपालमा करिब 34 लाख परिवार कृषि तथा पशुपालनमा निर्भर छन् होइन। अनि पशुपालनमा मुख्य रोग लाग्ने भनेको लम्पी स्किन रोग, अफ्रिकन स्वाइन फ्लू, त्यसपछि बर्ड फ्लू है। कहिलेकाहीँ क्वेसनमा माथिको कुन कुन रोग नेपालको पशु पक्षीमा देखिन्छ भनेर सोध्न पनि सक्छ। त्यही भएर यो अलि इम्पोर्टेन्ट जस्तो राखेर मैले यो राखिदिएको। ल फ्यु क्वेसनहरू हेरौँ है। सम्पत्ति छानबिन आयोगका संयोजक को हुन्? राजेन्द्र कुमार भट्टराई। अन्तर्राष्ट्रिय आरोग्य दिवस कहिले मनाइन्छ? अप्रिल 15मा। युएईले कति नेपाली कैदीलाई आम माफी दिएका थिए? 128 जनालाई। रोहिङ्ग्या शरणार्थी बोकेको डुङ्गा कहाँ दुर्घटनाग्रस्त भयो? अन्डमान सागरमा है। अर्को के छ? आइपियु को 152 महासभा कहाँ आयोजना भयो? टर्कीमा। ल यहाँ पनि लेखिएको रहेछ, नेपालमा पशुपालन क्षेत्रमा लाई प्रभावकारी गर्ने प्रमुख रोगहरू के प्रभावकारी। ल माथिको जस्तै यहाँ पनि सोधिएको छ, नेपालमा पशुपालन क्षेत्रलाई प्रभावित गर्ने प्रमुख रोग कुन हो? लम्पी स्किन रोग, African swine flu, bird flu है। ल आज यति नै गरौँ, 3 दिनको भयो, अब अरू म पछि गराउँछु।